नमस्कार, हौवा श्यामै नानी, सुख दुःखका साथी म तपाईहरूकै मबिन्द्र चामलिङ यतिखेर एउटा च्यानल लिएर उपस्थित भइसकेको छु। च्यानलको नाम हलेसी गढी राखेको छु र यो हलेसी गढी भोजपुरपट्टिबाट आउँदाखेरि हलेसीभन्दा 3 किलोमिटर पश्चिम र काठमाडौँपट्टिबाट आउँदाखेरि हलेसी पुग्नुभन्दा 3 किलोमिटर अगाडि नै रहेको छ। र यसको विषयमा ऐतिहासिक तथ्यहरू, विभिन्न यसका ज्ञानगुणका कुराहरू चाहिँ हामी पछाडि प्रस्तुत गर्दै जानेछौँ। र आज हामीले चाहिँ यो जुन ऐतिहासिक नामबाट चाहिँ टिभी च्यानल ल्याएका छौँ र हाम्रो उद्गार छ अर्थात् भनाइ छ, पुर्खाको सम्मानमा हलेसी गढी टिभी च्यानल भनेर हामीले राखेका छौँ। र यो टिभी च्यानलको आजको कार्यक्रम चाहिँ हामीले यस हलेसी गढी प्रवेशद्वारको चाहिँ ठाउँमा अर्थात् यो गेटमा अर्थात् प्रवेशद्वारमा चाहिँ यो कार्यक्रम चलाइरहेका छौँ। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई यो हलेसी गढी टिभी च्यानलमा हार्दिक स्वागत गर्दछु र म केही यहाँ उद्गार अर्थात् भनाइहरू राख्दछु। सूर्य पूर्वबाट नउदाएका होइनन्, तरै पनि बेला बेला दुःख जेउलो आगो ताप्नुपर्छ, बाक्लो कपडा ओढ्नुपर्छ। त्यस्तै गरेर फेरि पनि घाम त आखिर घाम नै हो, किनभने तपाईँ हामीलाई घाम नचाहि हुँदैन। यसको भनाइ के हो त भन्दाखेरि हिजो बाजे पुर्खाले गर्नुभएको जुन पनि ऐतिहासिक कामहरू छन्, आज त्यो हामीलाई हाम्रो सम्पत्ति हो, हाम्रो प्रेरणा हो। र हिजो बाजे पुर्खाले जति गर्नुहुन्थ्यो आज हामी त्यति गर्न सक्दैनौँ भन्ने मैले यहाँ उद्गार राखेको छु। त्यस्तै दोस्रो कुरा हाम्रो हिङ्गराज कुमार राई हुनुहुन्छ, समाजसेवी, र उहाँले पनि भन्नुभएको छ, छोरा र नातिले सोधेनन्, बाबु र बाजेले भनेनन्। त्यसो भइसकिसके पछाडि हामीले विभिन्न भाषा, धर्म, संस्कार, संस्कृति हराएका छौँ भनेर भन्नुहुन्छ। मलाई यो अत्यन्तै मन छोएर मैले यो उद्गार यहाँ राखेको छु, अर्थात् यो भनाइ यहाँ प्रस्तुत गरेको छु। त्यो भएको कारणले गर्दाखेरि हामीले जन्मदेखि मृत्युसम्म गरिने सम्पूर्ण संस्कृतिहरू, हुने संस्कृतिहरूलाई चाहिँ हामीले यो हलेसी गढी टिभी च्यानल मार्फत तपाईहरूलाई प्रस्तुत गर्दै जानेछौँ। र यसमा हामीले ज्ञानगुणका कुरा, मनोरञ्जनका कुरा, सम्पूर्ण भए गरेका तथ्य, ऐतिहासिक कुराहरूलाई पनि हामी प्रस्तुत गर्दै जानेछौँ। र मैले हाम्रो बाजे पुर्खाको सम्मानमा अर्को भनाइ पनि राख्न चाहेँ। एक मुठी सास र 8-10 धार्नी मासु विलीन भइजान्छ, तर तिम्रो अर्थात् यहाँ पुर्खाको कर्मको चाहिँ इतिहास हाम्रो सम्पत्ति हो। आकाश, धरती र पुस्ता विलीन नभइन्जेलसम्म यो इतिहास, यो कर्म अजर रहनेछ, अमर रहनेछ। र यसैको लागि सम्पूर्ण ज्ञानगुणका लागि, सम्पूर्ण कुराहरूको लागि, सम्पूर्ण मनोरञ्जनका लागि यहाँहरूले चाहिँ यो हाम्रो हलेसी गढी टिभी च्यानललाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। तपाईहरूमै समर्पित छ यो कार्यक्रम। यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि फेरि पनि विभिन्न मनोरञ्जनका, ज्ञानगुणका साथ यहाँहरूसँग भेट्न पाइयोस् भन्ने हार्दिक अपेक्षा राख्दै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु। यहाँहरूलाई धन्यवाद, हार्दिक नमस्कार। मसँगै रहेर यहाँहरूले चाहिँ यो कार्यक्रम हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु।